शुभ अन्नप्राशन, शुभ सायद सुरु भयो। Hi everyone, छजलो नमस्ते, good morning, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुन्ने नयाँ भ्लग लिएर। सो गाइज, आज चाहिँ मैले हाम्रो समाज घरबाट नै भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ बिहानै आएको, मेरो जोड र म यहाँ रोटी हाल्ने सरसफाइ गर्ने हुन्छ नि त आजको प्रोग्रामको लागि। सो मैले चाहिँ समाज घरबाटै भ्लग स्टार्ट गरेको छु। अनि अघि हामी घरबाट आएको पनि थोरै थोरै क्लिपहरू लिएछु साथीहरू, म राखिदिनेछु त्यो पनि, हामी कति बजी आएको थियो भनेर। अनि आजको दिन चाहिँ बिहानबाट हेर्नुहोस् न यस्तो छ के, यस्तो छ। तर म एकदमै भन्न चाहन्छु है, आजको दिन चाहिँ राम्रो होस्। हाम्रो नानीको पास्नीमा आउने पाहुनाहरूलाई कुनै पनि गाह्रो अप्ठ्यारोहरू नहोस् भन्न चाहन्छु। आजको दिन बिहान जस्तो भए पनि हिजोको दिन, हिजो अस्ति झन् अस्तितिर के भएको थियो भने बिहान सरसर्ती मजाको घाम लाग्ने, दिउँसो चाहिँ ढडङ र ढुडुङ भएर पानी पर्ने, आसिनो पर्ने भएको थियो नि त। आज चाहिँ बिहानबाटै पानी पर्ला जस्तो भएछ, तर नपरोस् भन्न चाहन्छु है, यही कामना गर्छु। आजको दिन पक्कै पनि राम्रो हुनेछ हाम्रो नानीको पास्नीको लागि। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी रोटी हाल्न लागेको, म थोरै हजुरहरूलाई रोटी हालेको पनि देखाउने छु, हामी को को मिलेर रोटी हाल्दैछौँ त पाहुनाहरूको लागि भनेर। सो हजुर पनि हेरेर साथ दिनुहोला। ओके गाइज, हाम्रो रोटी हाल्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यता छ जेठेनी देउरानी सविता गुरुङ हेलो, शान्ति गुरुङ हेलो, जोडा गुरुङ हेलो। यसरी रोटी हाल्दैछौँ हामी। हेर्नुहोस् हाम्रो रोटी कस्तो भए, कस्तो भएको छ भनिदिनुहोस् हजुरले कमेन्ट मार्फत। दुलो र सुलो झिलिर मिले भए।
दुलो चाहिँ एक ठाउँमा मात्रै हुन, एक ठाउँमा मात्रै दुलो हुन पर्ने ठाउँमा यहाँ तिन चारवटा दुलो परेछ, पातलो भएर।
यो अलिकति पातलो भयो कि साथीहरू, तर मिठो छ होला। साँच्चै यस्तो हुँदो रहेछ है दुलो दुलो। लु। अहिले बिहानको 5:30 भएको छ। हामी जोड र म हिँड्दैछौँ अन्नपूर्ण टोलमा समाज घर जानको लागि। है जोडा। Hello hello, good morning. के अरे एयरपोर्टबाट आएर नि सरसफाइ कार्यक्रममा जुट्यो। ल धन्यवाद छ। यस्तै हुनुपर्छ ज्ञानी ज्ञानी बुहारीहरू। हामी फाइनली डडुवा समाजमा आइपुग्यौँ साथीहरू। अब के के हुन्छ हेर्दै जानु होला है त। यतिखेर भने साथीहरू म घर जाँदैछु दिदीको घरमा। सुरुमा घरमा नै खुलाउने रे नानीलाई खाना। सुबह सायद चाहिँ 9 बजे भनेको होइन, 10:15मा छ अरे। घरमा नै अलिअलि जुठो गरेर बल्ल मात्रै हामी समाज घर फर्किन्छौँ। अहिले भने हामी जाँदै हो घरतिर। अनि मौसम हेर्नुहोस् यस्तै भइरहे नि हुन्थ्यो कि दिनभरि पानी नपरेर बरु। हेलो अस्मी।
पछाडि हेर्नु।
ओ नानीमै हजुर। मिन्साराको अन्नप्राशनमा हार्दिक स्वागत छ। 2082 चैत 14 गते। हुन्ती ल, तिमीहरूले खुलाउने हो मिन्सारालाई भात सुरुमा हो, हो कि होइन? नाकै फुवा दिएछ मिन्साराको। शुभ अन्नप्राशन मिन्सारा क्रोमचिसो 2082 12 14 गते।
अब हाम्रो सुपर साइड हुन लाग्छ साथीहरू, यसरी तयार गरेछौँ हामीले।
मिक्सर।
हेलो, खाने बस्नु तिमीहरू पनि।
हटाउनु पर्यो
ओइ।
सबै रहनुपर्छ।
ए यहाँ यो हटाउने, त्यो हटाउने त।
गरिदियो रहेछ नि कि नमारिदिनु त्यसले कपाल कि नयाँ
खै छर्नु त म गरिदिन्छु।
प्र्याक्टिस सानो
के
त्यो भातले पैसामा
च्याप्पा सानो
त्यसकै छ कि काँटा त्यसकै छ छर्नु।
लिने है, मसो लिने नानीको मुखमा त्यही
बसे।
मिन्साराको जिजु बाचे।
पकाइ मेरी मेरी मुखमा हालिदिने होइन, यहाँ छुइदिनु मात्रै ओठमा है, बुझ्यो?
तिन पालिसम्म है।
बुझ्यो नि होइन? बुझ्यो कि बुझेन? मुखमा घुसाइदिने होइन, त्यस्तो छुने मात्रै हो, खान सक्दैन अहिले त्यसले।
उसको रुमाल कता छ?
ल
आमा रुमालको रुमाल
सानो नानी के गर्नुलाई चा?
बाबा अलिकति निकाल, नानीको मुखमा राख्ने, यहाँ हालिदिने है।
अँ कस्तै हेरेछ ऊ।
हालिदिएर तिनपल्ट छुनुपर्छ, पछि मुखमा हाल्नुपर्छ नि।
बाबु यस्तो गर्दैन, एउटा रुमाल लिएन बाबु।
रुमाल
अचम्म भयो तपाईँको यो फर्छ के।
सानो छ कि ठुलो छ तिम्रो बहिनी स्मृति?
त्यो भात अलिकति निकाल्ने, दालमा
मम्मी आउँछ कि आउँदैन रे?
नानीको मुखमा चढाउने, त्यहाँदेखि यहाँ फाल्ने, फेरि ल्याउने।
आउँदैन रे, किन रे? यता हेर त आस्मी, कति राम्रो देखेको, राम्री राम्रीहरू।
बाबा सिकाउँछ नि त।
अघि कता राखेको कान्छ
तिनपल्टसम्म त्यहाँ फाल्ने, त्यहाँदेखि मुखमा लगाइदिने।
सानो
लाउनु।
है भोक लाग्यो,
ल शुभ सायद सुरु भयो।
ल ल ल मामा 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 छोडिदिनु त मामा, बालिसक्यो।
नफाल्ने नमार्ने
ल फेरि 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 फेरि
है
भात मात्रै फाल्ने,
ल खुलाइदिएर थिन्थिया हाँस मामाले बसेर तपाईँ
फेरि फेरि
थिन्थी अरे।
अझै
पहिला चाहिँ फाल्ने हो।
त्यहाँ छोप्ने। हो त्यसरी।
त्यो खिरको बाटो बाटो त्यो
फेरि भयो, अलिअलि मात्रै लिने, अलिकति मात्रै।
ताली बजाउनु न भक्त।
ताली ताली ताली।
उयो
खुलाइदिए।
ताली बजा भाइ।
यहाँ सबैको खाऊ अब।
भयो।
ल ल मुख बिगार्यो, नुनिलो पायो नि त आज है।
ल भयो हो र होइन होला,
हो नि।
मुख बनायो।
भयो भयो कति धेरै भयो।
मुख।
तपाईँ अरू पछि होला पछाडि लुट्ने
जिन्दैभर
अहिले पछि खिचिदिनु
ल मिठो भयो।
आऊ सानो
ल अर्को
पुस्दिउँ मैले पुस्दिउँ।
अलि
कस्तो निधार।
नानी
ल ल ल।
त्यो लाइफ बाङ्गी भएपछि त
यो कञ्चनले ट्यापै ट्याप फोनमा चाहिँ कहाँ दिएन त।
नानी है
नाइज हुन्छ अब यति बेला फोन गरेर
दाइ फुल के
खाउने स्वादमा।
भयो।
छैन?
कलिलो कलिलो छ भयो।
के भाइ ल भाइ, म उति सेतो टिका लाउँछ नि बल्ल। टिका चाहिँ किन नलाइदिनु भएको नि?
यो
टिका त छोपिरह
बाल खाइसक्यो।
टिमी, यो टिमी, यो टिमी
पहिला टिका लगाइदिनु
हात तान्दैन।
सेतो टिका लाउँछ नि।
केही हुन्न के।
धेरै भयो अब, यस्तो मात्रै सुई मात्रै गर्दै हुन्छ क्या अब।
ल।
अघि नखुलाउनु भयो पर्दैन भाइ।
खुराइ तो मोमबत्ती।
लाइटर दिनु न बरु।
अनि ढोकैभरि जुन लाइटर।
अनि अहिले चाहिँ
जुजु बाजे भन्न।
जुजु बाजे।
हजुर, ल।
कति लकी।
ल ल, हुन्छ। जुजु बाजेको आशीर्वाद पाउनु एकदम राम्रो हो।
दिँदै हुनुहुन्छ हाम्रो प्यारो।
के भयो?
पहिलो पनातिनी, पहिलो नातिनी घरको वा कति लकी।
पापाकी परीहरू।
1, 2, 3।
तपाईँ किन नजिक जानु के हो, तर्सेर बस्नु दाइ।
नजिक जानु न। जो बाटोमा।
साइडमा।
भयो भयो। भयो भयो।
बाबाले मात्रै धेरै लगाइदियो, अरूले अलिक थोरै लगाइदिनु है।
अरूले एक एकचोटि मात्रै लगाइदिनु हुन्छ, चिसो भयो कि।
भयो भयो।
भयो भयो।
जुजु बाजेबाट, जुजु बाजेको तर्फबाट।
कत्रो भएछ।
आम्मै।
अठाइदिनु दाइ।
अँ, अठाइदियो, आठिन्छ।
ल भयो भयो।
बाबु फ्यो मिसिन वरा।
पुछिदिनु त, टिस्युले पुछिदिनु हुन्छ। टिका सबै पुछिदिनु।
सबै पुछिदिनु के? सबै त नपुछ्नु।
पुछिदिनु पुछिदिनु है, इरिटेट हुन्छ कि बच्चाहरू।
टिका पुछ्नु हुन्न कि भाइ?
भयो भयो।
राखिदिनु।
भयो।
ल भयो भयो भयो।
अघि यो दिदीको उहिले क्या अलग्ग बस्यो भनेर।
यो लगाइदिनु के यो?
एक तिनजनाले स्याहार गर्नु ल, भइहाल्यो नि।
न्युए न्युए तपाईँ आइ फोन बेल ngosong।
भयो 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 भयो।
सातो आयो, सातो आयो नानीको।
ल्याउ ल्याउ। कता हो, कता हो?
साउनु छोइदिनु त, छोइदिनु, छोटी छोइदिनु ल दिदीलाई। भइहाल्यो।
समाज गर, समाज गर, ठुलो करको जोड सुकै।
वहीँ गर न, अलिक ठाउँ सानो हो क्या।
भयो भयो।
माइला बाजेको पालो।
बस्दिनु होला।
ल बजेको पालो, माइली बजे।
हो तिमीहरू बस है, म तिमीहरू लगाइदिन्छु है।
ल ल भयो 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 भयो, लैजा त्यो तिनटै लिएर जा,
पहिला बजाउनु लान्छ अनि नानीहरू है।
दुइटै लिएर जा नि त। के के लानुपर्छ?
है तिमीहरू तिमीहरू चाहिँ बस है।
कस्तो रुने मान्छेले क्यामेरा हेरेर।
पो भन्छ हामी।
आमा आमा गर्ने हो नि त,
स्याबास।
आमा गर्ने नि त मुन्टुले।
नानी है, म तिमीहरूलाई आशीर्वाद दिन्छु।
कहाँ मी
तपाईँ पछाडि हो नि त एकचोटि ल।
आउँदैन मेरो सानोलाई, मेरो सानो
ओ त जीव त खतरा छ त।
न जोडे।
टल्कियो त रिवा त आँखा खायो चस्मा दिउँ मेरो त।
आँखै टल्किएछ फेरि।
साई।
रुक्नु।
जुत्ता
अचम्बल चम्चा नानी तुलन ठुमैदिने
औ चाहिँ हेर्नु।
यो हो।
उयो असल आफू त उयो अहिले त्यसलाई जाउला हा।
शान्ति बजेको पालो।
कति फोन गरेको हो के? अब बाबा आमालाई नल्याइदिनु हुन्छ कि अब धेरै हुन्छ, बच्चाले मात्रै ल्याइदिन। स्याबास,
यो
हारू फुपूले जाने रहेछ कि?
ओके।
ए
च्याप्प मात्रै गर्दैन।
त्यो ट्याब
पैसा त बेला कोच्याएर दिने।
नानीहरू खाँदै।
खै टिका लाउनु पर्दैन, त्यो नानीलाई मात्रै लगाइदिनु सानो।
सविता बजे, सविता पनि बजे हो र?
बज्यो हो म।
बजे भन्न त सुहाइन हो, तरुनी छ।
सबभन्दा बुढी बज्यो त। भयो भयो भयो, टाउकोमा होइन कि टाउको पछाडि फालिदिनु।
सानो 2 लाख।
1 लाख दिएको छु है मैले त। नसानो 2 लाख रे, मैले त 1 लाख दिएको छु। सोह्र सोह्र नातिनीलाई ल ल पऱ्यो उति दिएँ सोह्रमा। अरू दिन गर्दैन के अरे, आउने बित्तिकै भतङ्ग र बुङ गर्छ।
भयो क्या भयो, पर्दैन कि दिदी र सोल्टीलाई।
आज त ढोगाउनु पऱ्यो नि। नबिसाइ साई। कान्ति बजेको पालो, कान्ति पनि बजे हो। कान्ति तिमी पनि बजे हो। मैले लगाइसकेपछि गरिदियो।
यो त अब टिका खाएँ अब।
आज गुलियो नुनिलो सबै पाउने भयो नि त।
बज्दैन
ठुल मम्मीको पालो। आमै ठुल मम्मीको त आमा
त्यो हल्का उस गर्नु हल्को त गर्दैन, हल्को त गर्दैन कि।
कति राम्रो। ओए बुन्ती आवे सुन लाउने मान्छे
यो अलिक त गर्नु त्यस्तो
कपाल लाउन नि म।
हेर्न कति अलग्गै बसिरहेको
कसले हेरेको?
यहाँ यसो।
है।
Thank you सबैजनाले लाइभ ट्याप ट्याप गरिदिनु होला।
क्यों बादा मैले पिए उनी क्यों ये बस कभी पिए नरा पनि खोज्न लाग्यो यसले त।
त्यहीँबाट लगाइदिनु नि
टिका चाहिँ एकछिन एउटा मात्रै राखेर झारिदिए नि हुन्छ बाबु, चिसो लाग्छ।
पुग्यो, यता आउनु।
म
यता गयो, भयो भयो, बस्नु। बाङ्गे भयो कि तपाईँको फोन सिधा गर्नु।
कस्तो
यो लाइन सिधा हुनुपर्छ कि हो, यस्तो हो, त्यस्तो पहेँलो हुनुपर्छ कि।
लगाइदिउँ।
बेसरी चले म है।
बुझ्नुभयो?
ए बाबु ए
भात पनि खुलाइदिएन बाबु।
बिस्तारै त्यो टिका चाहिँ झारिदिनु भएन हुन्छ, चिसो लाग्छ।
गोल्ड है गोल्ड।
रिची रिच गर्ल।
खोक्रो हो क्या? खोक्रो हो।
जोख्न पर्छ।
म त खोक्रो जस्तै लाग्छ है। ल है, खोज तलास गरौँ।
अलिक कस्तिन त खुट्टै खस्छ। थिचिदिनुहोस् बाबु, दुईपट्टिकै थिचिदिनु।
कता गएको काले?
पिरुमाला लाउने रे नाकाले, पिरुमाला लाउने रे। आमै नुरसी गरिदिन्छ अब त्यसले। बुन्ती कति राम्रो थियो।
लगाइदिनु पर्दैन है।
अब गइहालौँ।
छिटो गर्नु न तपाईँ। कता कता यस्तो
सानो।
कृष्ण राई।
भरत गुरुङ। बुढीको नाम छैन।
पवित्र गुरुङ, भरत गुरुङ।
भरत भनेको को हो?
आफ्नो काकाले बिर्सियो के हो?
अरुणको ड्याडी।
ए बल्ल याद आयो।
दिपक दाई, दिपक काका।
ल काका र काकी आयो।
तिमीहरू उता गइसकेको थियो।
एकजना मिसिङ भयो कि सम्राट। सम्राट।
अहिले आउँछ। को हो?
न्युए भने मिसे न्युए।
न्यु काकी।
न्यु काकी, न्यु काकीको भतर खान नि पाएन है।
होइन होइन। ल भयो भयो, ल हेर्नु मलाई एकचोटि। रेडी, 3 2 1, एउटा फेरि। ल भयो, ल 3 2 1। तपाईँ जानु न उता छिटो।
वा, कस्तो राम्रो मौसम भएको आज। मैले यस्तै होस् भन्थेँ, यस्तै भयो।
रोडमा एउटा टिकटक बनाइदिनु आउनु त छ्याम।
भयो।
मैले त जान्दिनँ, भ्युङ्काले बनाइदिन्छ।
भीमकाको नानीमा हिँडेको बनाउने हो कि
हेलो जाम, ओइ डिस्टर्ब गरिदियो है।
यो नानीहरूले खिच्नु बाबुले खिच्नु। ल आउनु।
नन्द भाउजू कति राम्रै देखेँ कि।
ल आऊ, अनुहार त बाहिर त डर लाग्छ पो होला।
ए कहाँबाट, यहीँबाट हो?
हिँड हिँड।
म त यो दुईवटा झोला बोकेछु।
के त हो भाउजू?
कति टाढा टाढा हिँड्यो त नि, सँगसँगै हिँड्न।
अलि उता हिँड्नुपर्छ होला नि त।
ल अब भने हामी समाज घरतिर जान लागेको साथीहरू।
बेसी ऊ भयो क्या हो?
घरको काम चाहिँ भ्याइसक्यो, अब समाज घरतिर अब भने हामी समाज घरतिर जान आँटेको, किनभने पाहुनाहरू पनि आइसक्नु भएको छ अरे। यहाँ राम्री राम्री तरुनीहरू। Bye bye. ल छिटो जाम न हो, ढिलो भयो। खोइ कारवाला
यहाँ मेरी साथ के हुन्छ, माथि घर सम्झाएन, तिमी एक्लै बसिरहन्छ। ढिलो भयो। मेरेको बाबा ड्याडी घर जान्छ तिमी, अनि यहीँसम्म घर जान्छ सबै हामी। किन डर?
बेसरी ढिलो भयो क्या। ल है ल जाम छिटो, ढिलो भइसक्यो।
बिस्तारै हिँड्नु।
यतिखेरको समय भन्ने हामी फाइनल्ली घरबाट समाज घरमा आइपुग्यौँ। अनि कन्याहरूको साथमा नानीको ठुल मम्मी पनि हुनुहुन्छ। उहाँहरू सबैजना समाजमा प्रवेश गर्दै हुनुहुन्छ भने हाम्रो युवा समितिको नानीहरू भन्नाले मेरो भदिनीहरू छोरीहरू चाहिँ welcome गर्नको लागि गेटमा यस्तो राम्रोसँग लाइनबद्ध तरिकाले बस्नुभएको रहेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति राम्री राम्री मेरो छोरीहरू, मेरो भदिनीहरूलाई। ल हामी चाहिँ समाज घरभित्र प्रवेश भइसक्यौँ। अनि यता नानीको जहान पनि बसिसकेको छ। हाम्रो इष्टमित्रहरू, हाय साथीहरू, हाम्रो इष्टमित्रहरू। खाजानिर आइपुगेँ म, हालिहालेको रोटी। हेलो, रोटी हाल्न बसेको हो, रोटी दिन, रोटी र आलुदम दिन बसेको हो। कति छिटो आएर पनि तिमीहरू नि खानु लगाएको हो? आधा खाने कि पुरा खाने माया? आधा। ओके, यो चाहिँ अचार रहेछ। आलुदम हेर्नुहोस् कस्तो राम्रो देखेको। वाउ, यहाँ रहेछ ब्राउन। वाउ, रोस्ट कस्तो राम्रो देखेको। तिमी पानी दिनेमा हो कि पा पनि छ यहाँ?
पा छैन यहाँ।
यता रहेछ पा। हेलो, पा दिनेमा हो? पाको रागले फेरि। हेलो राजन भाइ, हेलो हेलो हजुर, हेलो सबैजना। के हो त्यस्तो? मेरो भाइहरू, हाम्रो दिदीबहिनीको अध्यक्ष र उपाध्यक्ष,
यता मलाई हेर्नु भनेको। ल
अरू कसैलाई नै होइन। 2 3 गो।
स्माइल।
नातिनीको भात हुँदैछ।
भनिसक्यो मैले।
बजेले नातिनीलाई यस्तो गर्दै भनेर।
मथेबा हो, मथेबा मुना। आइ कता लो जानलाई पैसा पियाबा, जानलाई पैसा पियाबा दिँदैन। ए जो मते ख्यामिन मान्छे। तरुनीहरूलाई नि खिच्नु पर्यो भने राम्रो राम्रो तरुनी। क्यामेराम्यान अर्पण गुरुङ, मेरो भदा। बाछा मात्रै लमिन नि दाइ। फोटो खिच्नु के राम्रो राम्रो। त नाचिहाल्छ है। हेलो धन्यवाद,
सबैले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। हेलो मामा, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरलाई पनि।
त्यो त नानी त सुती छ नि त।
सुतेछ।
I'm
ल साथीहरू, हामी चाहिँ खाजा खान लागेको बल्ल मात्र। म पनि जोडिन आएको है नन्द भाउजूसँग। कस्तो रहेछ खाजा?
एकदम मिठो।
मिठो छ। ओके, ल ल हुन्छ, ओके।
तपाईँ पनि खानुहोस् है। तपाईँ नै खानु।
हेर्नु साथीहरू, हाम्रो पाहुनाहरू। हेलो भाउजू, सोल्टिनी, हाम्रो पाहुनाहरू साथीहरू हेर्नुहोस्। ल तरुनीहरूको पालो रहेछ त।
अनि यसरी
पालो पाम है, पालो पाम।
ए मेरो पालो सक्यो कि।
वन्दना नानी पनि पाउनु भयो अब। पागल भयो। गोमाता, के अरे छेदेको माता। हाम्रो दाइ र भाउजू। मिन्सारा गुरुङ मैजू बाजे बजेहरू। ओचे जो जानलाई पिला परी तो वन्ना पछि म चाहिँ पिसे। सबैले दिन लाग्यो भने यहाँ दिन बित्छ, रात बित्छ। Don't disturb me, okay? हाम्रो दाइ र भाउजूहरूले खिच्नु पर्यो नि। हाम्रो चेजो माइला दाथेले चो चो चो। तर्फबाट हो, सन्जोको तर्फबाट। बाबुको साथीहरूको ग्रुप है यो साथीहरू।
ल रेडी, यता यता मलाई हेर्नु। रेडी, 3, 2, 1।
हो,
फेरि एउटा। रेडी।
यता चाहिँ मावली आमाहरू, दुधु बच्चाहरू।
तैँले यस्तो हाल्दै
मागरको बच्चा।
मिन्साराको मामा घरको बाजे र बजे आउनुभएको छ। बाजे र बजेको पालो बल्ल मात्रै। बाजेले त लाग्यो। पाहुनाहरू चाहिँ सबैजना खाजा खाएर बसिराख्नु भएको छ भने हाम्रो नानीको अन्नप्राशन कार्यक्रम चाहिँ चल्दैछ साथीहरू। ओ तरुनीहरू यता हेर त, ओ तरुनीहरू, हेलो तरुनीहरू। ल फोटो सेसन हुँदैछ मामा घरतिरको र मिन्साराको जहानको।
3, 2, यता बाबा यता हेर्नु मलाई। 3, 2, 1। मम्मी र बाबासँग एउटा खिच न।
जुगार सानो। थोरै मात्रै लगाइदियो है सानो। मेरो बाबा पनि आउनुभएको छ साथीहरू, हेर्नुहोस् 97 इयर्सको मेरो बाबा अनि मेरो भाइ।
है ना नानीको पिन।
फेरि त्यही छैन उहाँ घन्टै अलि नसकेर चाहिँ क्या आशीर्वाद।
मेरो बाबा अनि छोरा बुहारी, दिदी भाइ, भाउजू बुहारी। कसो बच्चा हो यसरी सुनै सुनले झपक्कै भयो कि चोरेर लानुपर्छ। सानो लास्टमा आयो है सानो कुकुरको भाग है, सानो कुकुर, सानो बजे, सानो बजेको पालो लास्टमा आयो। साई साई यो मेरो होइन, यो साइली बजेको तर्फबाट है। ल पालो आमा ल यो चाहिँ माइली बजेको तर्फबाट। देखाउनु पर्यो नि त नि है। सृष्टि फुपूको तर्फबाट। अध्यक्षज्यूको पालो आयो। ल ल गिलुङ्गे बजेहरू चिया ख्यामी हो चाहिँ। ए अँ ए आमा पनि बाबाले पिला पर्दै।
नानी मात्रै खेपियो चाहिँ म।
अँ
आखे भिडियो बाबु नानी
अँ भयो। बजेलाई पनि हो। दिदी बहिनी भएको फाइदा यही हो।
म बाबा मर्को
ल अब चाहिँ एकदम अन्तिम अन्तिम चरणमा पुगिसक्यो अब हाम्रो कार्यक्रम। अहिले त चेयर खाली भइसक्यो रहेछ। सुनै सुनले झपक्कै कसको बच्चा हो।
राम्रो।
अरे। गुरुङ ड्रेस लाएर झपक्कै बत्तीहरू। यता चाहिँ मेरो बाबा। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ है साथीहरू, रमाइलो भइरहेछ यहाँ। छिटो तरुनीहरू यता झन् खतरा रमाइलो छ, यता खतरा रमाइलो छ। बिचरा जेठेनी देउरानी रसभरी बाँड्दै, रसभरी बाँड्दै हो खाँदै हो।
मलाई एकदम खाना मन लाग्यो, त्यही भएर मात्रै खाइदिएँ।
ल ल, कितना बज्यो थाहा छैन, तर भल्लो मात्रै भात खान लगाएको, किनभने धेरै पाहुनाहरू थिए नि त साथीहरू। यहाँ चाहिँ मेरो भतिनीहरू, बहिनी अनि मेरो जोडाहरू खाँदैछ। वाउ, ब्युटिफुल गर्लहरू, गर्लहरू लुच्दै हो, लुच्दै, कुखुरा मासु लुच्दै हो। हामी पनि लुच्ने हो अब कुखुराको मासु। समाप्त भयो। एकदमै थकित अवस्थामा छु म, बल्ल तल्ल घर आइपुगेँ। 9 बजिसक्यो बेलुकाको होइन। बिहान 5 बजे घरबाट उठेर गएको, त्यहाँबाट चलेको छ चलेको छ साथीहरू, घरि माथि जाऊ घरि तल आऊ होइन। त्यो समाजको सिँढीमा यति हिँड्यो कि त्यो मात्र नभइकन हामी अरू अरू कामहरू पनि धेरै सघाइदियौँ किचनमा होइन। त्यसपछि अब दिनभरि पाहुनाहरूलाई यता गर्ने उता गर्ने, सिँढीमा तल माथि हुने गर्दा गर्दा यति थकित छु कि यति थकित छु कि नानीको अन्नप्राशनको सानो कार्यक्रम सोचेको थिएँ मैले, तर ओ my God, विवाह जस्तै के एकदमै भन्नाले पाहुनाहरू पनि धेरै नै हुनुहुन्थ्यो। अनि अब त्यही त हो नि त, पाहुनाहरूलाई हेर्ने, यताउता गर्ने, यता जाऊ उता जाऊ, यो गर ऊ गर गर्दा त थकित त भइहाल्छ होइन साथीहरू। सो म एकदमै थाकेको छु आज होइन। अनि फाइनल्ली हाम्रो नानीको अन्नप्राशन कार्यक्रम पनि सकिसकेको छ। जति पनि पाहुनाहरू आउनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीहरूको निम्तोलाई स्वीकारेर आफ्नो इष्टमित्र नाता कुटुम्ब जति पनि हुनुहुन्छ गाउँबाट पाल्नुभयो, पोखराको पनि हरेक ठाउँबाट आउनुभयो होइन, सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा चाहिँ मैले एकदमै सम्झिरहेको मेरो दिदीबहिनीलाई मैले एकदमै सम्झिरहेको थिएँ कि विशेष गरी मेरो नानीलाई सम्झेको थियो मैले होइन। अब यस्तो हो नि त, दिदीबहिनीहरूसँगै हुन पाएको भए हुन्थ्यो भनेर मैले मेरो नानीलाई नै एकदम मिस गरिरहेको थिएँ होइन। अनि मेरो दुईवटा दिदी होइन, एउटा दिदी युकेमा हुनुहुन्छ माइली दिदी, अनि एउटा दिदी चाहिँ इन्डियामा हुनुहुन्छ।
मैले उहाँहरूलाई पनि एकदमै सम्झिरहेको थिएँ। त्यति मात्र होइन कि मैले आजको दिनमा चाहिँ मेरो आमालाई पनि एकदम सम्झिरहेको थिएँ होइन साथीहरू, किनभने हाम्रो फ्यामिलीको कार्यक्रम हो नि त आज होइन। अनि मेरो नातिनी हो, मेरो बाबा र आमाको चाहिँ नातिनी। मेरो बाबा त हुनुहुन्छ 97 इयर्सको बाबा पनि आएर नानीलाई आशीर्वाद दिनुभयो, तर त्यसमा मेरो आमाको कमी थियो के साथीहरू। हुन त म हरेक दिन हरेक टाइम एकदमै सम्झिरहेको हुन्छु म, तर आजको दिनमा चाहिँ मैले एकदमै सम्झिरहेको थिएँ। अनि मैले नानीको आजको कार्यक्रमको चाहिँ पुरै भिडियोहरू लिन्छु, इष्टमित्रहरू को को आउनुभएको छ भिडियो मार्फत पनि देख्न सकिन्छ नि त होइन। दिदी त अब यता हिँड्नु पऱ्यो उता हिँड्नु पऱ्यो, कहिले के सामान आफू हुन्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ होइन, यता उता हिँड्नुपर्छ। सो हामी चाहिँ भिडियोबाट पनि थाहा हुन्छ नि त यो मान्छेहरू आउनुभयो रहेछ भनेर। तर मैले त्यस्तो पनि गर्न पाइनँ कि साथीहरू, किनभने म पनि अब दिदीहरूको साथसाथमा म पनि त्यति नै दौडिरहेको थिएँ। अब यता पाहुनाहरूलाई हेर, केही सघाउ किचनतिर होइन, त्यस्तो त्यस्तो धेरै सानो सानो कामहरू पनि हामी सहयोग गरिरहेको थियौँ हामीले। सो मैले चाहिँ सबै भिडियोहरू लिन पाइनँ साथीहरू। मेरो इष्टमित्र नाता कुटुम्बहरू हजुरहरूले म त नआएछ भने त्यस्तो सानो मन नगर्नु होला। म माथिल्लो तल हुने बेलामा चाहिँ हजुरहरूले टिका लगाइदिनु भयो होला, म तल हुँदा हजुर माथि जानुभयो होला होइन। मैले सम्पूर्णलाई क्याप्चर गर्न त सकेन आजको व्यस्तताको कारणले। सो फाइनली नानीको अन्नप्राशन कार्यक्रम पनि समाप्त भयो, एकदमै राम्रो भयो। म हिजो अस्तितिर कस्तो भएको थियो कि दिन के, तर आज यति क्लियर भयो कि साथीहरू, यति क्लियर भयो कि एकदमै सजिलो भयो पाहुनाहरूलाई पनि। नत्र भए त त्यो हिजोको जस्तो पानी परेको भए त ओ my God कति गाह्रो अप्ठ्यारोहरू हुन्थ्यो नि त। तर आज चाहिँ एकदमै राम्रो भयो दिन। सो नानीको कार्यक्रम पनि एकदमै सफलताका साथ सम्पन्न भयो भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।